सर, यो
यही भनेको थियौँ हामीले।
Present tense.
यस, त्यही नै हो। ल ल हेर, हामीले पहिलो पटक औपचारिक तरिकाबाट वाक्यको निर्माण गर्दैछौँ। भिएसटी को पछाडि बनिदा अथवा के लाग्छ अरे? सोम्निदा। र भिएसटीमा लागेको बनिदा र सोम्निदाले सधैँ छ, छिन, छौ, छौँ, छु, छे, छस, हुनुहुन्छ आदि इत्यादि भनेको छका विविध रूपलाई जनाउने भयो कि यसले चाहिँ छका के अरे विविध रूपलाई, सबै छबाटै सुरु भएको छ नि त होइन, छका विविध रूपलाई जनाउने भयो। ठिक छ। ल हेर, आज हामी सानो तरिकाबाट पहिलो पटक वाक्यको निर्माण गर्छौँ। कोरियनमा वाक्यको निर्माण गर्नका लागि बुझ्छ है, कोरियनबाट कुनै पनि वाक्यको निर्माणमा हामी औपचारिक तरिकामा छौँ। औपचारिक तरिकामा कुनै पनि वाक्यको निर्माण गर्नका लागि SUB subject plus
object
object plus के लाग्छ होला?
भर्ब।
बुझ ल, subject plus object plus verb. यो सब्जेक्टले के जनाउँछ भने सब्जेक्ट भनेको जसले काम गर्ने हो, बुझ है, जसले काम गर्ने हो यसलाई हामी कर्ताको स्वरूप पनि मान्न पाइयो। बुझ्यो भनेको यो कर्तालाई नेपालीमा सरल रूपमा बुझ्नका लागि एकछिन मान्छे सम्झ, ठिक छ। र अर्को अब्जेक्टले कुनै पनि कार्यको रूपमा व्याख्या गर्छ। यसले भन्न खोजेको अब्जेक्ट भनेको यतिखेर कुनै वस्तु पनि हुन सक्ने भयो, ठिक छ, अथवा कुनै पनि काम पनि हुन सक्ने भयो। अब्जेक्टको रूपमा काम हुन सक्ने भयो, वस्तु हुन सक्ने भयो। र भर्बको रूपमा चाहिँ हजुर
यो भिएसटी को फुल फर्म के हो?
हिजो मैले के भनेको थिएँ, भिएसटी इक्वल टु भिइआरबी, भर्बको भी र एसटिइएम स्टेम भनेको थिएँ, हो।
भर्ब
हजुर।
ल हेर, र वाक्य निर्माण गर्नका लागि सब्जेक्ट, अब्जेक्ट र यो भर्ब भनेको चाहिँ के काम गर्ने हो त? भर्बले हामीले हिजो भर्खर थोङ्सा क्रिया भनेर पढेका थियौँ। क्रियाको अर्थ नै व्यक्तिको के हो रे? काम हो रे। क्रियाको अर्थ नै के हो रे?
काम।
काम हो रे। भनेपछि कुनै मान्छेले कुनै काम चाहिँ गर्ने कुराकानीलाई व्यक्त गर्नु पर्यो कि सब्जेक्टको रूपमा कर्ता अथवा व्यक्ति आउनु पर्यो, अब्जेक्टको रूपमा वस्तु अथवा के काम गर्ने हो त्यो आउनु पर्यो, र भर्बको रूपमा चाहिँ के आउनु पर्यो? काम आउनु पर्यो। मानौ कि एक नम्बरमा वाक्य बनाउँदा म खाना खान्छु मात्र भन्यो, बुझ है, म खाना के गर्छु रे? हजुर।
यहाँ उमा भन्ने म्यामको जोइनै भएन भनेर मेसेज छोडिरहनु भएको छ। उमा के छ?
त्यो अघि तपाईँले रिमुभ गर्नुभयो नि, त्यो दोरी बजाइरहेको थियो क्या, हल्ला गर्दै थियो त्यो उमा भन्ने। हजुर हजुर।
आज उहाँको क्लास जोइन हुँदैन ल, मैले भनेको थिएँ 12 मिनटसम्म उहाँको दोहोरी बजिरहेको थियो, छोडिदियो।
ए हस्।
ओके, मैले
आज गाई जात्रा भएर दोहोरी बजाएको।
ल हेर, म पनि त एउटा निश्चित टाइम दिन्छु नि त होइन, सधैँ यस्तै गरेर त हुँदैन नि त। ल हेर, उहाँको भोलिको क्लासमा रिपिटेसन हुन्छ है। फेरि उहाँलाई मात्र होइन है, सबैको यस्तै हुन्छ। मैले पनि त निश्चित टाइम दिए हुन्छु, हल्ला नगर नबोल भनिरहेको हुन्छु। मलाई पनि त बिहानदेखि बेलुकासम्म बोलिरहन हेर त घाँटी कति दुख्छ। यो सामान्य कुरा त मैले भन्दा पनि हजुरहरूले धेरै बुझ्नुपर्ने हुन्छ। ल हेर, छोडिदियो आज, भोलिको क्लासमा उहाँको फेरि रिभाइज हुन्छ, चिन्ता नगर। यदि मानौ कि कुनै पनि वाक्यको संरचनामा म खाना खान्छु भन्यो भने पहिलो पटक के आएको छ? म। म भनेको कर्ता हो, कर्ता भनेको व्यक्ति हो है, अथवा मान्छेको कुराकानी गरेको। र अर्को खाना भनेको छ, यो खाना भनेको वस्तुको रूपमा यतिखेर अब्जेक्ट आयो, ठिक छ? हेर है, र खान्छु बनाउनका लागि पहिलो पटक हामीलाई बुझ, खान्छु बनाउनका लागि पहिलो पटक हामीलाई क्रिया चाहिन्छ। हेर त माथि हामीले भ भनेको क्रिया चाहिन्छ भनेर लेखेको छ हो। खान्छुको क्रिया भनेको नेपालीमा क्रियाको पछाडि नु लाग्छ, कोरियनमा क्रियाको पछाडि के लाग्छ अरे?
ता। ता।
ता लाग्छ।
ता।
अब खानु चाहियो पहिलो पटक, म ता के गर्नु?
खानु।
खानु भनेपछि अब पहिलो पटक म बोकेर आऊ, म भनेको के हो?
저는 छ।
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 म भनेको के हो? छ। भनेपछि अब हामीले यत्तिकै छोड्न पाइएन, बुझ है, यो छलाई यत्तिकै छोड्न पाइएन। अस्ति हामीले निपात भनेर पढेका थियौँ कि मैले खाना खान्छु बनाउनु पर्यो कि म चाहिँ बनाउनु पर्यो। छनु भनेको को त नि?
म चाहिँ।
उम्सी।
म चाहिँ।
के खाने हो?
खाना।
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 सा।
कि उम्सिक राख्नुहोस् कि शिक्षा भनेको खाना राख्नुहोस्।
खाना।
शिक्षा भनेको के अरे?
खाना।
शिक्षा।
खाना। अब यो खानालाई पनि अपुरो छोड्न पाइएन। हामी चाहिँ नेपालीमा भन्छौँ यो म खाना खान्छुको म खाना खान्छु नि भए सक्यो, केही टाउको दुखाइरहनु परेन। तर कोरियनमा वाक्यको निर्माण गर्दाखेरि खाना मात्र राख्न पाइएन, अब्जेक्टको रूपमा रुल अथवा के आउँछ भनेको थियो?
उल। उल।
रुल। शिक्षा
अब भन, यसमा रुल आउँछ कि उल?
रुल।
रुल आउँछ।
सबैजना भन, किन?
शिक्षा।
भवेलमा एन्डिङ छ।
भवेलमा छ एन्डिङ।
हो, शिक्षा रुल। अब हामीलाई अब हेर ल, अब हामीलाई बनाउनु परेको छ खान्छु।
मक्सुम।
हेर ल, के छु रे?
खान्छु।
पछाडि छु छ नि त होइन? छ, छिन्, छौ, छु, छि, हुनुहुन्छ बनाउनका लागि पहिलो पटक भिएसटी चाहिन्थ्यो। भिएसटीको रूपमा म के आयो?
मक मात्रै।
अब भन त बनिदा लाग्छ कि सुमिदा छ छिन् छौँ बनाउँदा?
सुम्निदा।
सुम्निदा।
सुम्निदा भवेल के अरे कन्सोनेन्ट एन्डिङ छ यसमा।
हो, यस्तो भन्नु पर्यो। अब उच्चारण गर्नु त पूर्ण रूपमा उच्चारण के हुन्छ?
छनुन
छनुन शिक्षारुल मक्सुम्निदा।
मक्सुम्निदा।
फास्ट फास्ट फास्ट, ढिला भयो।
छनुन शिक्षारुल।
छनुन
शिक्षारुल मक्सुम्निदा।
फेरि।
저는 식사를 먹습니다.
छनुन
हो, उच्चारणमा यति प्रखरता आउनु पर्यो कि काहीँ कतै पनि डाउटको गुन्जाइस नहोस्। 저는 식사를 먹습니다। म के गर्छु? खाना खान्छु।
सर।
हजुर।
सर, यो छमा पनि नुन लगाउने, सब्जेक्टमा पनि लगाउने नुन सर?
हो, सबैमा लगाउनु पर्यो, अपुरो छोड्न पाइँदैन भनेको थिएँ मैले, बुझ्यौ? तिमी खाना खान्छौ भनेको भए तिमी चाहिँ खानालाई खान्छौ बनाउनु पर्थ्यो, बुझ्यौ?
खानालाई, ठिक छ हजुर।
यतिखेर भयो, बुझ्यौ? मानौ कि 2 नम्बरमा एकछिन ममा मात्र हो, म
छ।
झोला
खाबाङ।
खाबाङ।
बोक्छु आयो, बुझ ल। अब म भनेको के हो पहिलोचोटि?
मेदा। छ।
झोला भनेको के हो?
खाबाङ।
खाबाङ।
खाबाङ। अब बोक्छु भनेको यसबाट हामीले पहिलोचोटि क्रिया पत्ता लगाउनु पर्यो। नेपालीमा क्रियामा नु लागेको जस्तै कोरियनमा क्रियापदमा के लाग्छ भनेको थियो?
दा।
दा। अब बोक्छुको क्रिया बोक्नुमा बोकेर आउनु पर्यो पहिलोचोटि मेदा।
दा।
मेदा भनेको के गर्नु त?
बोक्नु।
बोक्नु।
बोक्नु, हेर्नु।
मेदा के गर्नु रे? बोक्नु। अब भनिसकेपछि अब भन छको पछाडि के लगाउनु पर्यो?
नुन।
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 छनुन। को चाहिँ?
म चाहिँ।
म चाहिँ।
अब झोला भनेको वस्तु हो, बुझ ल एकचोटि। झोला भनेको के हो त? वस्तु हो।
वस्तु।
वस्तुको केस भनेको अब्जेक्टको केसमा सधैँ रुल अथवा के लगाउनु पर्थ्यो राजा?
उल।
रुल।
भने चाहिँ खाबाङको पछाडि रुल लाग्छ कि उल लाग्छ?
उल लाग्छ।
उल।
के लाग्छ?
उल।
उल।
हो, खाबाङुल झोलालाई अब मेदाबाट दा काटेर पहिलोचोटि भिएसटी पत्ता लगाउनु पर्यो। मेदाको भिएसटी के हो?
मे।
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 अब भन त भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा इन्डिङ छ यो वाक्यको संरचना?
भवेल।
भवेलमा इन्डिङ बनिदा लाग्छ कि सुमिदा लाग्छ?
बनिदा।
निदा।
हो, अब ब कता लाग्छ?
तल।
मुनि मुनि मुनि।
अब उच्चारण गर्नुहोस् त पुरै।
मेमनिदा।
मेमनिदा। छनुन खाबाङुल मेमनिदा।
छनुन खाबाङुल मेमनिदा। छनुन खाबाङुल
मेनिदा।
छनुन खामाङुल मेमनिदा। छनुन मेमनिदा।
खाबाङुल
छनुन खाबाङुल मेमनिदा। म के बोक्छु?
झोला
झोला बोक्छु। छ समस्या?
छैन सर।
छैन छैन।
सधैँ छैन भन्छौ, किन हो?
बुझिरहेको छु मजाले क्या गुरु।
ओके, 3 नम्बरको के छ र? 3 नम्बरमा म घर
छिप
जान्छु। अब बुझ है, म घर जान्छु भन्नु पर्यो भने छ भनेको के हो?
म। छनुन छिप।
घर भनेको के हो?
छिप।
फेरि कसकोमा आवाज आइरहेछ? आवाज मलाई आवाज आउनु भएन है, अरू आवाज आउनु भएन, मलाई केवल बोलेको मात्र आवाज आउनु पर्यो। छ भनेको म भयो, छिप भनेको घर भयो, जान्छुबाट पहिलो पटक क्रिया पत्ता लगाउनु पर्यो। आवाज कसको आइरहेछ? म रिमुभ गर्छु है।
नारायणको।
अब नारायण के हो बा, के गर्दैछु आज? ल हेर, जान्छु बनाउनका लागि पहिला क्रिया चाहियो। जान्छुको क्रिया के हो?
आधा।
हो, आधा के गर्नु?
जानु।
जानु। अब ख्याल गर, म को पछाडि के लगाउनु?
नुन। छनुन।
नुन।
छनुन।
छिबे।
अब छिप भनेको के अरे?
घर।
घर। घर भन्ने बित्तिकै हामी छोसामा प्रवेश गर्नु पर्यो, बुझ है। छिप भनेको घर भयो, घर भनेको अब छोसा विभक्तिमा हामीले ठाउँ आयो भने ठाउँको पछाडि मा जोड्नुपर्छ। मा बनाउनलाई के जोड्नुपर्छ भनेको थियो?
ए।
हो, किनकि छिप भनेको घर, घरलाई जाने होइन कि घरमा जाने हो, त्यही भएर पर्यो। अब खादाबाट काटिन्छ कि?
खाम्निदा।
खादाबाट भिएसटीमा के आउँछ?
खा।
अब भन अहिले आएको भिएसटी हामीलाई त जान्छुको छु बनाउनु परेको छ। छ छिन छौ छु छे हुनुहुन्छ बनाउनका लागि भिएसटीमा बनिँदा के चाहिन्थ्यो?
सुम्निदा।
सुम्निदा।
अब भन त यो भिएसटी भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा छ?
भवेलमा।
भनेपछि बनिदा कि सुम्निदा बा?
बनिदा।
अब उच्चारण गर्नुहोस् त पुरै।
खाम्निदा।
छनुन छिबे खाम्निदा।
छिबे
छनुन छिबे खाम्निदा।
खाम्निदा।
फास्ट।
छनुन छिबे खाम्निदा।
छनुन छिबे खाम्निदा।
फास्ट।
छनुन छिबे
छनुन छिबे खाम्निदा। म कहाँ जान्छु? घरमा जान्छु। भयो?
भयो सर।
आयुष, समस्या छ?
छैन गुरु, छैन छैन।
कल्याण भन बा, के छ?
छैन सर, बुझिराखेको छु।
नारायण?
हजुर सर, हजुर।
केही समस्या छ?
छैन सर, ठिक छ, बुझिराखेको छ।
ऐश्वर्या? ऐश्वर्या, के समस्या छ बा?
छैन सर।
नारायण, तिम्रो अफ गर। नारायण, तिमी अफ गर। खुसी?
हजुर।
खुसी?
सर।
केही समस्या छ?
हजुर सर।
केही समस्या छ?
छैन सर।
ओके, अब हेर।
छैन।
ओके, बजारबाट सामान किन्छु, बुझ है। पछाडि केमा टुङ्गिएको छ हेर त।
किन्छु।
किन्छुमा।
किन्छुको पनि लास्ट त केमा छ? छुमा छ हो। ल हेर, अहिले छ बजारबाट सामान किन्छु भन्ने वाक्यको संरचना बनाउँदा पहिला के चाहिएको?
सब्जेक्ट।
बजारलाई के भन्नु पर्यो?
सिजाङ।
हो, याद गर ल। अहिले बजारबाट सामान किन्छु चाहिएको सिजाङ भनेको के हो?
बजार।
बजार। अब हामीलाई चाहिएको बाट बजार भनेको ठाउँसँग सम्बन्धित छ। केसँग अरे?
ठाउँसँग।
ठाउँसँगको केसमा बाट बनाउँदा के लाग्थ्यो भन त?
एस।
ए,
एस।
के लाग्छ?
एस।
हो, सिजाङ एस। हामीसँग एउटा बुथ पनि थियो बाट अथवा देखिको रूपमा, तर बुथको प्रयोग भनेको ठाउँ, हामीलाई चाहिँ समयको ठाउँमा मात्र चाहिन्थ्यो। अहिले हामीलाई बजार भनेको ठाउँमा चाहियो। सिजाङ एस बजारबाट सामान भनेको के हो?
मुलगन।
मुलगन।
मुलगन उच्चारण गर त।
मुलगन।
हो, मुलगन भनेको सामान भयो भनेपछि यो अब्जेक्ट रहेछ, वस्तु रहेछ। वस्तुको के छ रुल अथवा के लाग्थ्यो बा?
उल।
उल। भनेपछि अहिले यो सामान भन्ने चिज भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा छ?
कन्सोनेन्टमा।
कन्सोनेन्टमा इन्डिङ हुँदा रुल लाग्छ कि उल लाग्छ?
रुल। रुल। उल, उल, उल।
के लाग्छ?
उल लाग्छ।
उल।
हो, उच्चारण?
मुलगनुल।
मुलगनुल।
हो, मुलगनुल सामानलाई। अब किन्छु भनेको लास्टमा छ छिन छौ ल्याउनका लागि हामीलाई पहिला क्रिया चाहियो। किन्छुको क्रिया त के गर्नु हो?
सादा।
हो, सादा।
सामनिदा।
सादा। सादाबाट के काट्छौँ?
दा।
दा।
सादाबाट भिएसटीको रूपमा के आउँछ?
सा।
के अरे?
अब भन, भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा?
भवेल।
भवेलमा।
भवेल।
भवेलमा इन्डिङ हुँदा बनिदा लाग्छ कि सुनिदा लाग्छ?
बनिदा, बनिदा।
सामनिदा, सामनिदा।
होइन,
अब उच्चारण गर एकदम फास्ट।
सामनिदा।
बनिदा लाग्छ, हुन चाहिँ के हुन्छ?
मुलगनुल सामनिदा।
सामनिदा। फास्ट।
सिजाङ एस मुलगनुल सामनिदा।
फास्ट।
मुलगनुल सामनिदा। सिजाङ एस मुलगनुल सामनिदा।
खुसी, तिमी भन त। खुसी। ऐश्वर्या?
सिजाङ एस।
यस।
सिजाङ एस मुलगन मुल सामनिदा।
नितेश?
Yes, sir.
भन त।
सिजाङ यसे मुल मुल उल मुल
अन्त ध्यान नदिकन है, आइसाकोतिर ध्यान नदिकन यहाँ उच्चारण गर त फेरि।
सिजाङ यसे।
सिजाङ एस।
시장에서
물 삽니다.
삽니다.
시장에서 물건을 삽니다. बजारबाट के किन्छु?
सामान किन्छु। 시장에서 물건을
अब हेर।
물건을 삽니다.
केटाले
시장에서
केटाले दुध। अब दुधलाई के भन्छ अब कोरियनमा?
उयु।
एकछिन है, एकछिन नबोल ल। त्यता गफ भन्दा यसको लास्टमा केमा इन्डिङ छ?
पिउँछ।
छ। हामीले भिएसटीमा बनिदा र सुमिदा जोडियो भने छ, छिन्, छौँ, छे, छेस, हुनुहुन्छ भनेर जनाउँछ भनेर पढाएको थियौँ।
हजुर।
भनेपछि पहिलोचोटि केटाले चाहिएको ठाउँमा पहिला केटाले र
남자।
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 नाम्जा।
남자가।
अब दुध भनेको के हो? एकछिन यता यता नसकी नबोले ल। उयो भनेको के हो?
दुध।
दुध।
पिउँछ बनाउनका लागि पनि त क्रिया चाहिन्छ नि त।
मासिदा।
पिउँछ
मासिदा।
के?
मासिदा।
मासिदा। अब ख्याल गर, अब नबोलिकन ख्याल गर, केटाको पछाडि के चाहिएको?
ले।
केटाको पछाडि हो ले। ले बनाउन हामीसँग दुईवटा स्वरूप थियो, इ अथवा के थियो?
गा।
इ लाग्छ सर।
भन।
गा।
नाम्जाको पछाडि इ लाग्छ कि गा?
गा।
गा लाग्छ।
किन?
भवेल इन्डिङ भएर।
हो, यस्तो भन्नु के लाग्छ?
गा।
गा। 남자가।
इ लाग्छ कि?
गा लाग्छ सर, गा। गा लाग्छ सर।
हो, त्यो टाउकामा जुत्ता लाग्छ भने जस्तो नभन ल। नाम्जागा केटाले उयो भनेको दुध रहेछ, यो भनेको अब्जेक्ट हो। अब्जेक्टमा त रुल अथवा के चाहिन्थ्यो?
उल अथवा
उल लाग्छ।
अब यसमा के लाग्छ?
रुल।
रुल।
Rule rule.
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 उयो रुल। केलाई?
दुधलाई।
दुधलाई। पिउँछ बनाउनु पर्यो भने पिउनुबाट यो दा काट्यो। मासिदाको
मासी। मासी।
मासी आयो।
बनिदा लाग्ने।
भवेल इन्डिङ छ कि कन्सोनेन्ट छ?
भवेल।
बनिदा कि सुनिदा?
बनिदा।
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 त्यो मुनि लाग्छ।
अब उच्चारण गर पुरै।
남자가 우유를
남자가
남자가 우유।
निदा।
남자가 우유를 마십니다.
फेरि।
마십니다.
우유를 마십니다.
हो, मासी। एकैचोटि उच्चारण गरेर।
우유 마십니다.
남자가 우유를 마십니다.
우유를 마십니다.
입니다.
मासिम।
마십니다.
हो।
마십니다.
सधैँ मुनितिर आएको वाला वर्डलाई एकैसाथ उच्चारण गर्ने भने होइन त झन्। ल हेर, उच्चारण गर्दा मसँगै नाम्जागा, अगाडि नजाऊ है, नाम्जागा।
남자가।
남자가।
जागा।
उयुरुल।
우유를
मासिमनिदा।
마십니다.
남자가
마십니다.
남자가 우유를 마십니다. 마십니다.
केटाले दुध पिउँछ, केटीले मेकअप गर्छ। ए।
केटी।
हेर ल। कसको आवाज आयो? आवाज।
पहिलोचोटि केटीले जामा लगाउँछे भन्नु पर्यो भने पहिलोचोटि चाहिएको त को हो?
केटी।
केटी।
केटी। हामीलाई वाक्यमा मात्रै चाहिएको है। ल हेर, केटीलाई के भन्नु पर्यो?
एजा।
याजा।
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 जामा। अब यहाँ भन्दा पछाडि के चाहिएको?
जामा।
ले।
जामालाई के भन्ने भनेको थियो?
छिमा।
हो, केमा रे?
छिमा।
हो, छिमा भनेको केसँग रिलेट छ? कपडासँग।
कपडा।
कपडा।
भनेपछि कपडा लगाउनुमा के लगाउनु पर्छ हामीले सधैँ? इप्ता।
इगा।
इप्ता भनेको कपडा लगाउनु। अब हेर, केटीको पछाडि पहिलोचोटि हामीलाई वाक्यमा के जोड्न परेको छ भने ले भन्ने छ। के भन्ने छ अरे?
ले।
भनेपछि ले बनाउन यी चाहिन्छ कि गा चाहिन्छ?
गा।
यजागा। कसले?
केटीले।
जागा।
गा।
केटीले। छिमा भनेको जामा, जामा भनेको ओबिजे अब्जेक्टसँग रिलेट छ। रुल कि उल?
रुल।
रुल। रुल।
फेरि फेरि।
रुल। रुल।
रुल।
छिमारुल जामालाई लगाउँछे। बुझ त, लास्टमा केमा नै टुङ्गिएको छ? छ, छिन्, छौ, छे, छे सुन्नुहुन्छ होइन? भनेपछि इप्ताबाट काटिन्छ के?
दा।
दा।
इप्ताबाट के आउँछ?
इप्सुम्निदा।
अब भन त, बनिदा कि सुनिदा?
दा हुन्छ होइन र यसको त?
सुम्निदा।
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 के लाग्छ?
सुम्निदा।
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 अब आयुष मात्र बोल एकछिन। आयुष, आयुष।
हजुर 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 गुरु।
उच्चारण गर।
यजिगा छिमारुल।
यस।
ल, फेरि के हो यो?
उच्चारण गर। इप।
इप सुमिदा, के अरे इप सुम्निदा।
हो, फास्ट।
यजिगा छिमारुल इप सुम्निदा।
हो, खुसी। अब अरू चुप लाग ल। खुसी, बन्द गर तिम्रो। आफूले बोलेपछि बन्द गर्ने।
यजा।
भन।
यजागा जिमारुल इप्सुम्निदा।
छिमारुल, छिमारुल नो जिमारुल।
एस छिमारुल।
छिमारुल इप्सुम्निदा। आइसा, आइसा, आइसा छैनौ? निकेश, लक्ष्मण, तिमी उच्चारण गर।
हजुर गुरु।
उच्चारण गर त।
एजागा छिमारुल इप्सुम्निदा।
सञ्जय।
हजुर सर।
बोल बा।
हस् हजुर।
उच्चारण गर, उच्चारण गर।
एजादा छिमारुल इप्सुम्निदा।
हो, यजागा छिमारुल इप्सुम्निदा। केटीले के लगाउँछ? जामा लगाउँछ। अनि नेपालीमा एउटा गीत छ नि, छेकेन जामाले खै कुरा बुझेको कान्छी तिम्रै आमाले भने जस्तो केटीले के लगाउँछिन् रे? जामा लगाउँछिन्। अर्कोमा प्रवेश गर।
हस् हजुर।
समस्या, मुख्य समस्या छैन नि, होइन?
छैन हजुर।
सर, यो बेग्लै यो गर्ने इप सुमिदा कि सँगै मिलाएर गर्ने?
हो, एकैचोटि बोल्नु पर्यो नि, बुझ्यो?
गुरु।
हजुर।
यो
ओके, भन बा।
रुल या उल हुन्छ नि यो जामामा, हो यसमा चाहिँ बुझाइदिनु बिचको अब्जेक्ट।
हजुर यो हामीले नेपालीमा चाहिँ के गर्छौँ भने नि, नर्मल्ली केसमा वस्तु आयो भने हेर ल, हामीले नर्मल्ली केसमा म सामान किन्छु भन्दा नेपालीमा हामीले सामानलाई किन्छु भन्छौँ त? भन्दैनौँ।
सामानलाई।
म झोला किन्छु भन्दा झोलालाई किन्छु भन्छौँ त? नबोल, अरू नबोल है, अरू नबोल, अरू नबोल है। हामीले नेपालीमा म सामान किन्छु भन्दा लाई जोड्दैनौँ, म खाना खान्छु भन्दा खानालाई भन्दैनौँ। तर कोरियनमा चाहिँ यी निपातहरू बिना कुनै पनि वाक्यको निर्माण गर्दा अपुरो हुन्छ। जस्तो कि युवती सुन्दरी त छ तर मेकअप लाइन भने खासै राम्रो देखिन्न कि होइन? भन्न खोजेको कुनै पनि वाक्यलाई हामीले निपात पढ्दाखेरि पनि आफ्नो वास्तविक अथवा खास अर्थ नभएको, तर कुनै पनि वाक्यलाई सुन्दरता प्रदान गर्नका लागि र मिठास प्रदान गर्नका लागि प्रयोग गरिने शब्दलाई नै निपात भनिन्छ भनेर पढेका थियौँ। निपात अन्तर्गत एउटा पढ्यौँ यी अथवा गा, यो बिचराले हामीलाई ले मात्र जनाउने काम गर्थ्यो।
हो गुरु।
अर्को पढ्यौँ हामीले रुल अथवा उल पढ्यौँ, रुल अथवा उलले हामीलाई सधैँ लाई मात्र जनाउने काम गर्थ्यो।
लाई।
तेस्रो नम्बरमा पढेका थियौँ नुन अथवा उन, यो बिचरा नुन अथवा उनले हामीलाई चाहिँ मात्र बनाउने काम गर्थ्यो हो। र यी र गाको प्रयोग भनेको केवल सब्जेक्ट पार्टिकलसँग मात्र लाग्थ्यो। रुल अथवा उलको प्रयोग भनेको ओबिजे अब्जेक्ट पार्टिकल अथवा आवश्यकता अनुसार, र नुन अथवा उनको प्रयोग भनेको सधैँ एसयुबी सब्जेक्ट पार्टिकलमा लाग्छ। भनेपछि सामान भनेको सब्जेक्ट हो कि ओबिजे अब्जेक्ट हो बा?
अब्जेक्ट गुरु।
हो, अब्जेक्ट आउने बित्तिकै रुल अथवा के खोज्नु पर्यो? उल खोज्नु पर्यो। त्यही भएर नेपालीमा चाहिँ सामान किन्छु मात्र भयो, तर कोरियनमा चाहिँ सामानलाई किन्छु। नेपालीमा दुध पिउँछु मात्र भयो, कोरियनमा दुधलाई पिउँछु। साथी भेट्छु, साथीलाई भेट्छु हो। भनेपछि खाना खान्छु, खानालाई खान्छु। भनेपछि यो अब्जेक्टको केसा लाई बिना चाहिँ कुनै पनि वाक्यको निर्माण गर्न र संरचनागत रूपमा बनाउनका लागि चाहिँ सुन्दरता त्यति हुन्न, मिठो त्यति हुन्न भनेको हो। त्यही भएर हामीले छिमा केमा रे? छिमा भनेको सामान अर्थात् अब्जेक्टको कुराकानी गरेको छ।
सीमा।
अब्जेक्टको केसा लाई बनाउनु पर्यो। लाई बनाउनका लागि रुल अथवा उल छ। अहिले हामीलाई भवेलमा इन्डिङ भएको कारणले यतिखेर के को प्रयोग गरिएको? छिमा रुल। बुझ्यो?
हजुर गुरु।
मानौ कि यसकै ठाउँमा बुझ न, जस्तो कि झोला किन्छु भन्दाखेरि हामी झोला किन्छु मात्र भन्थ्यौँ, खाबाङ भनेको झोला भयो भन्ने बित्तिकै झोला भनेको त अब्जेक्ट वस्तुसँग रिलेट भयो, वस्तुसँगको केसमा लाई बनाउनु पर्यो, लाई बनाउन रुल अथवा उल छ।
बुझ्यो हजुर।
अहिले हामीसँग कन्सोनेन्टमा इन्डिङ भएको कारणले खाबाङुल केलाई? झोलालाई बनाउने
झोलालाई।
भयो।
भयो गुरु, भयो।
समस्या भयो कि क्लियर भयो?
क्लियर गुरु।
ओके,
क्लियर भयो हजुर।
अर्को 8 नम्बरमा रामले साथीलाई
सर 7 नम्बर हो नि।
भेट्छ। तर के कुरा चाहिँ तिमीले ख्याल गर्नुपर्ने कुराकानी छ भने नि, बुझ्यौ ल, हामीले कुनै दिन है, हामीले कुनै दिन एउटा इ र गाले ले जनाउँछ भनेर पढेको थियौँ हो कुनै समय,
हजुर।
र रुल र उलले के जनाउँछ रे?
हजुर हजुर।
लाई।
लाई।
फेरि यो बनाउँदै गर्दा वाक्यको निर्माण गर्दै गर्दा इ र गाले एउटा ले जनाउँछ, रुल र उलले अर्को लाई जनाउँछ त पढियो हो। तर यसमा ख्याल गर्नुपर्ने कुराकानी के पनि थिए भने यो इ र गाको प्रयोग यदि विशेषणसँग लाग्यो भने केसँग रे?
विशेषणसँग लाग्यो भने।
विशेषण।
इ र गाको प्रयोग अर्को विशेषणसँग पनि लाग्छ, विशेषणसँग लाग्यो भने यसले ले भन्ने अर्थ दिँदैन। र रुल र उलले लाई एक्ज्याक्टली रूपमा जनाउँछ। यो केवल क्रियासँग मात्रै के हुन्छ, प्रयोग गरिन्छ, क्रियाको अगाडि भनेको थियो। अब हेर त, रामले कसलाई भेट्छ अरे?
साथीलाई।
साथीलाई।
भेट्छ केबाट बनेको?
मान्नादा।
मान्नादा।
भनेपछि साथीलाई भेट्नु रामको के हो?
काम हो।
काम हो। त्यही भएर यो कामको अगाडि सधैँ रुल अथवा के आउनुपर्छ भनेर पढाएको थियो हामीले।
रुल उल।
उल।
पढाएको थियो नि होइन कुनै टाइम?
पढायो सर।
ल हेर, यो खाना बुझ ल, यो खाना मिठो।
छिङ्गु
अब दुईटा ख्याल गर, यो खाना के छ अरे?
मिठो छ।
अब हेर, अब एकछिन कोही पनि नबोल। अब हामीले भनियो यो खाना मिठो छ। खाना मिठो हुनु खानाको क्रिया हो कि विशेषण हो?
विशेषण।
विशेषण।
अब विशेषताको अगाडि हेर ल, आवाज कस्तो आइरहेछ बन्द गर, नत्र म म्युट गर्छु है। यो खाना मिठो छ भनेपछि खाना मिठो हुनु खानाको विशेषण अथवा विशेषता हो। विशेषतामा यी अथवा के लाग्छ अरे अगाडि?
गा।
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 हो, ई अथवा गा। अब यहाँ खाना आउने बित्तिकै लाई लगाउन पाइएन कि, बुझ्यौ? पढेको छौ कुनै दिन?
पढे हो सर।
ल हेर, पहिलो पटक माथिल्लो वाक्य बनाऊ। रामले बनाउनु पर्यो भने पहिला हामीलाई राम चाहियो हो। रामले कसलाई भेट्छ अरे?
साथीलाई।
साथीलाई।
छिङ्गु।
छिङ्गु भने के भयो?
साथी।
साथी।
मन्नादा।
र भेट्नु चाहियो, भेट्नु भनेको के?
मन्नादा।
क्रिया।
मान्नादा हो। भनेपछि रामको पछाडि अहिले चाहिएको के हो?
इगा।
अब यी चाहियो कि गा?
ई।
रामी, किनभने यहाँ केमा इनिङ छ? कन्सोनेन्टमा इनिङ छ। रामी, रामले।
रामी।
कसलाई भेट्छ अरे?
साथीलाई।
हो, साथीलाई भेट्नु। नबोल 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 नबोल, पूर्ण रूपमा बन्द। साथीलाई भेट्नु रामको के हो?
काम।
काम हो।
काम।
यो क्रियालाई अर्को हामीले काम पनि भन्छौँ। कामको अगाडि सधैँ रुल अथवा के लाग्छ भनेर पढेको थियो?
रुल उल।
उल।
भनेपछि छिङ्गुरुल साथीलाई मान्नादा भेट्नुबाट के काटिन्छ?
दा।
दा।
दा। भनेपछि मान्नादाबाट मानाम निदा।
मान्नाम निदा।
नामनिदा।
बुझिरहेको छौ नि?
हजुर गुरु।
तर तल्लो के छ र? तर तल्लो बुझ नबोल। हामीलाई यो खाना मिठो छ भनेको यी भनेको के हो? यो।
हो।
ठिक छ?
हजुर।
उम्सिक भनेको के हो?
खाना।
खाना।
खाना। उम्सिक भनेको के हो? खाना।
खाना।
अब मिठो छ भनियो भने मिठो हुनु के हो?
विशेषता।
मासमा इप्ता जोडियो भने मासिकता के हुनु?
मिठो।
मिठो हुनु।
हुनु।
यसबाट काटिन्छ कि?
दा।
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 खाना मिठो हुनु, बुझ है, खाना मिठो हुनु। होइन, हामीले खानाको पछाडि लाई लगाउनु पर्छ भनेर त पढ्यौँ। यो खानालाई मिठो छ हुन्छ?
हुँदैन।
हुँदैन सर।
हुँदैन। त्यही भएर ख्याल गर्नुपर्ने कुरा यो इ र गा भनेको विशेषण अथवा केसँग मात्र लाग्छ रे? विशेषता। खाना मासिकता मिठो हुनु खानाको विशेषता हो। त्यही भएर विशेषताको अगाडि भनेको जुन यो खाली ठाउँ लेखिएको छ, अब यसमा रुल र उल नराखेर के राख्नुपर्छ? इ अथवा गा।
गा।
अब यसमा इ लाग्छ कि गा?
इ।
इ लाग्छ।
के लाग्छ?
कन्सोनेन्ट।
हो, उम्सिगी। यो खाना चाहिँ मासिताबाट दा काटिसकेपछि भिएसटीको रूपमा प्राप्त भयो मासी
सुम्निदा।
गुरु, यसमा भिएसटी लाग्दैन गुरु?
कसलाई डाउट छ? भिएसटी त यहाँ दा काटिसक्यो त हेर, भिएसटी काटिसकेपछि मासितै के भयो यतिखेर? भिएसटी हो।
ए अँ, मासी भिएसटी।
कहाँ छ ध्यान?
राइट।
आयुष?
नै।
बुझ्यौ? विशेषताको केसमा इ अथवा गा लाग्छ, काम अथवा क्रियाको केसमा रुल अथवा के लाग्छ?
उल।
उल।
अब हेर, त्यो घर बुझ है, त्यो घर टाढा छ एउटा। दुई नम्बरको केसमा म घर बनाउँछु। पहिलो केसमा हेर, सम्झ, त्यो घर टाढा छ भनियो, घर टाढा हुनु विशेषतासँगको कुराकानी हो। घर टाढा हुनु केसँग रे?
विशेषता।
विशेषता।
विशेषता। यहाँबाट घर पुग्न 260 किलोमिटर छ, 460 किलोमिटर छ होइन, अथवा 300, 500, 800, 1000, 1200 किलोमिटर छ भन्यो भने घर टाढा हुनु यतिखेर घरको विशेषतासँग रिलेट भएर आउनु पर्यो। तर म घर बनाउँछु, बनाउँछु केबाट बनेको?
मान्दुल्दाबाट। क्रिया।
बनाउनु, घर बनाउनु मेरो के हो?
काम हो।
काम।
काम हो। कामको केसको अगाडि सधैँ रुल अथवा के लाउनु पर्यो?
उल।
र विशेषताको अगाडि सधैँ इ अथवा के लाउनु पर्यो?
गा।
गा। छन त दुइटैमा बिचमा के नै छ हेर त, घर घर नै छ हो। भनेपछि माथिल्लो केसमा हेर पहिला, त्यो भनेको खु,
खु।
खु।
घर भनेको के हो?
छिप।
चिप।
छिप। टाढा छ बनाउनका लागि टाढा हुनु क्रिया चाहियो। मल्दा।
मल्दा।
मल्दाबाट के गर्छ?
दा।
दा।
दा र ल पनि हट्छ होला नि सर।
मल्दाबाट के आउँछ? अब एकछिन ल, अब हेर, घर टाढा हुनु घरको विशेषता भएको कारणले घरलाई टाढा छ नबनाएर घर चाहिँ टाढा छ बनाउनु पर्यो। यी लाग्छ कि गा लाग्छ ल भन त?
गा।
इ लाग्छ सर।
के लाग्छ?
इ।
इ।
किन सबैजना बोल?
इ।
इ लाग्छ सर।
गा ला।
के लाग्छ? के लाग्छ?
हट्छ।
इ लाग्छ सर।
के लाग्छ कि गा?
छ सर।
कन्सोनेन्टमा इन्डिङ हुने बित्तिकै इ भयो। छिबी त्यो घर चाहिँ विशेषणमा, विशेषणको अगाडि लागेको इ र गाले सधैँ के जनाउँछ भनेर पढाएको थियौँ?
चाहिँ।
चाहिँ।
चाहिँ। त्यो घर चाहिँ अब मल्दाबाट दा काटिसकेपछि आवाज कसको आयो म रिमुभ गरिदिन्छु। त्यो घर चाहिँ मल्दाबाट दा काटिसकेपछि खाँचीमा ल आयो, ल झुन्डिसकेपछि यसलाई अनियमित क्रियाको अक्री भनिँदो रहेछ। अनियमित क्रियामा आएको ललाई पनि न ब स सँग जोड्ने बेलामा ललाई पूर्ण रूपमा काट्नुपर्छ भनेको थियौँ हो। अझै मल्दाबाट म मात्र आयो, भवेलमा निङ भएपछि बनिँदा मल्दाबाट मम्निँदा के छ?
टाढा छ।
तर अर्को केसमा ख्याल गर त, अर्को केस तल्लो हेर त, म घर बनाउँछु, घर बनाउनु मेरो केसँग रिलेट छ? काम।
कामसँग।
अथवा यो बिचरालाई क्रिया पनि भन्न पाइयो। भनेपछि छनु को चाहिँ?
म चाहिँ।
छिप भनेको के हो?
घर।
घर।
घर। अब बनाउँछु, बनाउनका लागि पनि बनाउनु क्रियापदको रूपमा ल्याउनु पर्यो।
क्रियापदमा मान्दुल दा बनाउनु अथवा निर्माण गर्नु, यसबाट काटिन्छ दा। अब हेर, बनाउनु क्रिया भएपछि क्रियाको अगाडि रुल अथवा के मात्र आउँथ्यो?
उल।
अब भन त, छिपको पछाडि रुल लाग्छ कि उल?
लाग्छ।
के लाग्छ?
उल।
हो, छिबुल। म चाहिँ घरलाई मान्दुलदाको पनि दा काटिसकेपछि आवाज कस्तो आइरहेको छ? मान्दुलदाको पनि दा काटिसकेपछि फाच्चीमा ल बचेको छ। ल बचिसकेपछि यसलाई अनियमित क्रियाको अक्री भनेर भन्नु पर्यो। फाच्चीमा लमा इन्डिङ भएको केसमा कोरियन भाषाको न ब स सँग जोड्ने बेलामा ललाई पनि नबस भनेर काटिदिने हो। यस्तो केसमा मान्दुलदाबाट के आयो त? मान दो भवेलमा इन्डिङ भएपछि बनिदा मान्दुमनिदा बनाउँछु।
मान्दुम।
यता थियो नि होइन?
मान्दुमनिदा।
यता थियो नि होइन? के के हो? छ समस्या?
छैन सर।
कसैलाई पनि छैन?
छैन गुरु।
ओके, ल भोलि के गर भने यसै गरी आफूले नै वाक्यको संरचना बनाऊ अनि सबैजनाले ग्रुपमा हाल, एकचोटि सर्व चेक गर्छु, मिलेन भने त्यही कुराकानीलाई हामी
ओके सर।
क्लासमा पनि व्याख्या गर्छौँ। आजलाई क्लास यति नै।
गुरु स्क्रिनसट हानौ न गुरु।
हजुर,
स्क्रिनसट हानौ न गुरु माथि।
आज 50 मिनट मात्रै गुरु क्लास।
ए 50को मात्र हो भने 10मा सुरु गरेपछि 50 भइहाल्छ नि बा, नत्र 60 हुन्छ। ल माथिबाटै गर।
हजुर भयो गुरु।
भयो?
भयो गुरु।
भयो।
भयो गुरु। भयो गुरु। अलिक बायाँ गुरु, हल्का बायाँ गुरु। भयो गुरु।